दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कंग्रेसले नीति तथा कार्यक्रम सार्वजनिक गर्न दिने प्रसंगबाट। प्रमुख विपक्षी नेपाली कंग्रेसले आजको संसद बैठकमा प्रस्तुत हुने सरकारको नीति तथा कार्यक्रम नरोक्ने भएको छ। सहकारी अपचलनबारेमा अध्ययन गर्न संसदीय छानबिन समितिको माग पूरा नभई संसद अवरोध जारी राख्ने अडान लिएको कंग्रेसले आजको बैठक अवरोध नगर्ने निर्णय गरेको हो। संसदीय दलको बैठक अगाडि महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। भेटमा प्रचण्डले प्रतिपक्ष दल नेपाली कंग्रेसलाई आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध नगर्न आग्रह गरेका थिए। राष्ट्रपतिलाई संसदमा अवरोध गर्दा गलत सन्देश जाने भएकाले लचक बन्न प्रधानमन्त्रीले आग्रह गरेका थिए। प्रधानमन्त्रीको आग्रहमा कंग्रेस आफ्नो निर्णयबाट पछि हटेको हो। कंग्रेसले सहकारी अपचलन बारेमा अध्ययन गर्न संसदीय छानबिन समितिको माग पूरा नभई संसद अवरोध जारी राख्ने अडान लिँदै आएको थियो भने राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। संयुक्त बैठक पश्चात साँझ प्रतिनिधि सभाको बैठक बस्दैछ भने साँझको बैठक भने अवरोध गर्ने कंग्रेसको भनाइ छ। विशेष गरी संसद अधिवेशनको अडानबाट कंग्रेस पछि हटेको छ भने नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने बताएको छ। दर्शक महानुभावहरू, सहकारी ठगीमा मुछिएर बदनाम भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि बैंक ठगीको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। गोर्खा मिडियाका अध्यक्ष समेत रहेका जीबी राईले देशका विभिन्न ठाउँमा सञ्चालन गरेका सहकारीमा जम्मा भएको करोडौं रुपियाँ ग्यालेक्सी 4K television सञ्चालन गर्ने नाममा दुरुपयोग भएपछि सहकारी पीडितहरूले गृहमन्त्री लामिछानेमाथि कारबाहीको माग गरिरहेकै बेलामा हिमालयन बैंकले गोर्खा मिडिया नेटवर्क विरुद्ध 2081 वैशाख 4 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको स्रोतले बताएको छ। समाचार स्रोत भन्छ, गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनले को बन्छ करोडपति नामक कार्यक्रम प्रायोजन गर्ने तत्कालीन सिभिल बैंकसँग सम्झौता गरेको थियो। उक्त कार्यक्रम नायक राजेश हमालले सञ्चालन गर्ने विज्ञापन पनि टेलिभिजनमा बजेको थियो, तर लामो समय बित्दा पनि उक्त कार्यक्रम सञ्चालन हुन सकेन। यसैबीच सिभिल बैंक हिमालय बैंकमा गाभियो। हिमालय बैंकसँग गाभिएपछि उक्त रकम पनि हिमालय बैंकको जिम्मेवारीमा आइपुग्यो। बैंकले गोर्खा मिडियासँग पटक पटक सम्पर्क गर्दा पनि उक्त मिडिया बैंकको सम्पर्कमा आउन चाहेन। समाचार स्रोतका अनुसार 2078 फागुन 25 गते गोर्खा मिडिया नेटवर्कसँग बैंकले उक्त कार्यक्रम प्रायोजन गर्ने भनेर 62,15,000 रुपियाँ एडभान्स भुक्तानी गरेको थियो। उक्त कागजात विपिन आचार्यले हस्ताक्षर गरेका छन्। निज आचार्य बैंकको सम्पर्कमा नआएपछि बैंकले सामा ब्याजसहित 1,24,30,000 रकम फिर्ता लिन काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेले पनि ग्यालेक्सी 4K टेलिभिजनमा काम गरेका थिए भने उक्त टेलिभिजनमा गोर्खा मिडियाले पैसा लगाएको अथवा पैसा दिएको बताइएको छ। उक्त टेलिभिजनमा रवि लामिछाने पनि सहभागी थिए। उनलाई सहभागी भएकै भरमा अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा परेको बताइएको छ। दर्शक महानुभावहरू, उनीमाथि फेरि मुद्दा परेपछि अहिले झन्झन रवि लामिछाने ठूलो समस्यामा फस्दै गएका छन्। अहिले सहकारी प्रकरणमा पनि जीबी राई र रवि लामिछानेले ठगेको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, मलेसियाबाट युएई पुगेको सूचना पाएपछि जीबी राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारी ठगीका मुख्य आरोपी जीबी राई भनिने गेतेन्द्र बाबु राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार जीबीको राहदानी रद्द गर्न जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र राहदानी विभागलाई पठाइसकिएको छ। यसअघि मलेसियामा रहेका जीबी राई संयुक्त अरब इमिरेट्स युएईमा पुगेको सूचना प्राप्त भएपछि राहदानी नै रद्द गर्न लागि प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। त्यसअघि उनी सिंगापुर पनि गएका थिए। मलेसियाबाट सिंगापुर जान भने भिसा आवश्यक पर्दैन, तर उनी करिब 10 दिन पहिले युएई गएको सूचना आएको प्रहरी उच्च स्रोतले बताएको छ भने प्रहरीका केन्द्रीय प्रवक्ता एसपी दानबहादुर कार्कीले जीबी राईका सम्बन्धमा पहिलेदेखि नै लोकेट गर्ने र इन्टरपोल मार्फत ल्याउने प्रयास भइरहेको छ। उनी विरुद्ध यसअघि नै इन्टरपोलबाट रिफ्युजन नोटिस र रेड नोटिस जारी भइसकेको छ। अर्बौं ठगी गरेर भागेका जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रवि लामिछानेको अहिले चर्को आलोचना भइरहेको छ। यद्यपि दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले भने अहिले पक्राउ पर्न हामीले हरसम्भव प्रयास गरिरहेका छौँ। अब उहाँ छिटै पक्राउ पर्नुहुन्छ। अहिले उहाँ मलेसियाबाट दुबई अथवा युएई गएको थाहा भएको छ। उहाँलाई त्यहाँबाट पक्राउ गरिनेछ। अहिले उहाँको राहदानी अथवा पासपोर्ट रद्द गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यो रद्द गरेपछि उनले त्यो देशबाट अर्को देश जान पाउँदैनन्। त्यसपछि उनलाई त्यहीँ पक्राउ गरेर नेपाल ल्याइने गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि जीबी राईलाई पक्राउ नगरेका कारणले ठूला ठूला नेतासँगै जनताले पनि दबाब दिइरहेका छन् कि छिटो जीबी राईलाई पक्राउ गर्नुहोस्, त्यसपछि तपाई विरुद्ध लागेका आरोपहरू पनि छर्लङ्ग हुन्छन्, दुधको दुध पानीको पानी त्यसपछि थाहा हुन्छ भन्दै जनताले र नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, अब जीबी राईले पक्राउ गर्ने क्रममा गृह मन्त्रालय रहेको छ। दर्शक महानुभावहरू, कंग्रेससँग प्रधानमन्त्रीले दुईवटा आग्रह गरेका छन्। सहकारी समस्या समाधान हुन्छ, संसद अवरोध नगर्नुहोस् भन्दै बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने वा नदिने भन्ने बारेमा संसदीय दलको बैठकपछि निर्णय गर्ने भएको छ भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, यद्यपि नेपाली कंग्रेसले भने अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने बताएको छ, त्यसपछि उनी जुनसुकै कार्यक्रमलाई पनि अवरोध गर्ने कंग्रेसले बताइसकेको छ। दर्शक महानुभावहरू, बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने संसदीय दलको बैठक बसेर मात्रै निर्णयमा पुग्ने बताएका थिए। कंग्रेससँग प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विरोध नगर्न र सहकारीको समस्या समाधानका लागि सकारात्मक रूपमा आफू लागि परेको बताएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले प्रधानमन्त्रीको आग्रह बारेमा संसदीय दलको बैठकमा निर्णय लिएको बताएका छन् र छलफलका लागि प्रधानमन्त्री दाहालले बोलाएपछि कंग्रेसबाट महामन्त्री गगन कुमार थापा र प्रमुख सचेतक रमेश लेखक बालुवाटार पुगेका थिए। छलफलमा प्रधानमन्त्री दाहालले सहकारीमा समस्या समाधानका लागि सबैसँग छलफल गरेर अघि बढिरहेको प्रधानमन्त्रीको भनाइरहेको प्रमुख सचेतक लेखकले बताउनुभयो र अब रवि लामिछानेमाथि पनि संसदीय छानबिन समिति गठन हुन्छ, तपाईहरू संसदका कार्यक्रम अवरोध नगर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेसलाई आश्वासन दिएका छन्। उक्त आश्वासनपछि कंग्रेस भने आफ्नो निर्णयबाट पछि हटेको छ भने संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल षड्यन्त्रपूर्वक विभाजन गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी उपेन्द्रले राजीनामा नदिएको भए गलत्याएर निकाल्थे यिनीहरूले भन्दै माधव कुमार नेपालले आक्रोश व्यक्त गरेका हुन्। दर्शक महानुभावहरू, आजदेखि राजधानीमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा माधव कुमार नेपालले जसपा नेपाललाई सरकारबाट गलत्याएर निकालिएको टिप्पणी गरेका छन्। सँगसँगै जाला भन्ने ठानेको निर्वाचन पछिको अवधिमा सँगसँगै जाला भनेको समाजवादी मोर्चाको महत्त्वपूर्ण घटक रहेको जसपा नेपाल विभाजित भयो, विभाजित गरियो। अध्यक्ष नेपालले भने विभाजित भयो, विभाजित गरियो र विभाजित भएको मात्र होइन, गरिएको मात्रै होइन, सरकारबाट पनि उसलाई निकालियो। नेपालले थपे मुन्ट्याउने काम मात्रै भएन, यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए गलत्याएर निकालिन्थ्यो भन्दै उनले दावी गरे। जसपा नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध सँगसँगै लडेको भनेर स्मरण गर्दै चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो जस्तो बनाइएको बताएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिमा जुनसुकै बेलामा जेसुकै हुनुपर्ने अवस्था रहेको बताएका छन् र राष्ट्रिय राजनीतिमा अहिले नै आजभोलि नै के हुन्छ भन्ने कुराले प्रभावित पारिरहेको भन्दै सुदूरपश्चिम मधेस र बागमती प्रदेशमा के होला भनेर समेत सोच्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको समेत बताएका छन्। पार्टीभित्र भ्रष्टीकरण र पद लोलुपताको प्रवृत्ति खतरनाक देखा परेको भन्दै नेपालले यस्तो अवस्था रहेमा आफूलाई कसैले विश्वास नगर्ने बताए। राजनीतिको भ्रष्टीकरण विरुद्ध गतिविधिहरू सञ्चालन गर्नुपर्ने उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब सरकार छाड्ने संकेत गरेका छन्। जसपाका नेता उपेन्द्र यादवलाई जसरी गठबन्धनबाट गलत्याएर निकालियो, मलाई पनि त्यसरी नै गलत्याएर निकाल्ने प्लान बनाइरहेका छन्, यसबारेमा म जानकार छु भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाललाई गठबन्धनबाट गलत्याएर निकाल्ने निर्णय भनी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यसबारेमा पहिले नै प्रचण्डलाई दबाब दिइसकेका छन्, माधव कुमार नेपाललाई गठबन्धनबाट निकाल्नुपर्छ। दर्शक महानुभावहरू, माधव कुमार नेपालले यो कुरा थाहा पाइसकेपछि भने अब आफै गठबन्धनबाट अथवा सरकारबाट बाहिरिने संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा धन्यवाद प्रस्ताव टेबुल नभएसम्म नीति तथा कार्यक्रमको कोर्स पुरा नहुने बताएको छ। सभामुख दिवराज घिमिरेसँग भएको प्रमुख सचेतक र सचेतकसँगको छलफलमा रासोपाले गृहमन्त्री लामिछानेले संसदमा बोल्न पाउनुपर्ने बताएको छ भने कंग्रेसले भने राष्ट्रपतिको नीति तथा कार्यक्रम वाचन सुन्ने भएपछि आजकै अर्को बैठकमा भने विरोध राख्ने बताएको छ। तर रासोपाका प्रमुख सचेतक सन्तोष परियारले कंग्रेसले यो निर्णयको पुनर्विचार गर्नुपर्ने बताए। धन्यवाद प्रस्ताव टेबुल नभएसम्म नीति तथा कार्यक्रमको कोर्स पुरा हुँदैन, कंग्रेसले पुनर्विचार गर्नुपर्छ परियारले भनेका छन्। गृहमन्त्रीले संसदमा बोल्न नपाएको भन्दै आजको बैठकमा बोल्न दिन आग्रह गरेका छन्। गृहमन्त्रीलाई गएको बैठकमा सभामुखले बोल्न समय दिनुभएको थियो, बोल्न पाउनु भएको छैन। आजको बैठकमा त्यसको निरन्तरता स्वरूप बोल्न दिनुपर्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दै उनले भने। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर बैठक अवरुद्ध गर्दै आएको छ। सहकारी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै कंग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको छ। दर्शक महानुभावहरू, आज सभामुखले पनि रवि लामिछानेलाई बोल्न दिनुपर्ने रासोपाले माग राखेको छ र कंग्रेसले बोल्न दिनुपर्ने पनि माग राखेको छ। यद्यपि यसबारेमा नेपाली कंग्रेसले भने अहिले बोल्न नदिने निर्णय भने गरिसकेको छ। संसदको गतिरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहालको मध्यमार्गी प्रस्ताव सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले अस्वीकार गरेका छन्। लामिछाने जोडिएका सहित समग्र सहकारीकै समस्यामाथि छानबिन गर्ने प्रधानमन्त्रीको प्रस्तावमा प्रतिपक्ष कंग्रेस भने सकारात्मक देखिएको छ। प्रधानमन्त्री दाहालको आह्वानमा बालटारमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धन भत्काउने कंग्रेसको दाउ रहेको भन्दै सहकारी सम्बन्धी कुनै पनि खालको समिति बनाउन नहुने अडान लिए। रासोपाका सभापति एवं गृहमन्त्री लामिछानेले पनि ओलीकै अडानलाई साथ दिएका हुन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि आरोप लागेकाले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखेर कंग्रेसले संसद बैठक अवरोध गरिरहेकै बेलामा राष्ट्रपति रामचन्द्र पौडेलले आज दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। आजको त्यो कार्यक्रममा भने कंग्रेसले आफूले अवरोध नगर्ने बताइसकेको छ। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्ड भने ठूलो समस्यामा परेका छन्। रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेले 2 दिन अघि नै चितवनमै समिति बनाउन सकिने संकेत गरेका थिए भने तर ओली समिति बनाउने पक्षमा नभएपछि लामिछाने पनि त्यसैमा अडिग देखिएका हुन्। हामीले उठाएका माग उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेका बारेमा मात्र होइन, सहकारी बचत अपचलनमा जोडिएका सबै व्यक्तिहरूमाथिको यदि सत्तापक्ष र सरकार नै देशभरका सहकारीका ठगलाई जोगाउने पक्षमा उभियो भने कंग्रेस त्यस विरुद्धमा लड्छ भन्दै कंग्रेसका प्रमुख सचेतक लेखकले भनेका छन्। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने यसमा सकारात्मक देखिएका छैनन्। त्यसकारण अहिले प्रधानमन्त्री प्रचण्ड ठूलो सङ्कटमा छन्। उनलाई गृहमन्त्री रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मनाउन नै हम्मे हम्मे परेको छ। सरकारले एकैपटक 60 जना सचिवहरूको सरुवा गरेको छ। मन्त्री परिषद बैठकले विभिन्न निकाय, मन्त्रालय र प्रदेश मन्त्रालयहरूका सचिवहरूको सरुवा गर्ने निर्णय गरेको हो। सरकारको निर्णयअनुसार मधेसी आयोगका सहसचिव रहेका बसन्त अधिकारीलाई गृह मन्त्रालयमा पठाएको छ भने रुद्रमणि पण्डितलाई गृहबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा लगिएको छ। बागमतीको सामाजिक विकास मन्त्रालयका सहसचिव रहेका भीष्म कुमार भूषाललाई गृह मन्त्रालयमा सरुवा गरिएको छ भने मन्त्री परिषद कार्यालयका सहसचिव नारायण प्रसाद भट्ट र नवराज ढुङ्गानालाई परराष्ट्र मन्त्रालयमा सरुवा गरिएको छ। कमल प्रसाद भट्टराई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। दर्शक महानुभावहरू, एकैपटक 60 जना सचिवहरूको सरुवा गरिएको हो। राजनैतिक नेतृत्व मौन रहेका बेलामा नेपाली कंग्रेसले गिरिबन्धुको फैसलालाई संसदमा उठाउने भएको छ। कंग्रेस महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेट प्रकरण र सर्वोच्चको अथवा सर्वोच्चले गरेको फैसला बारेमा संसदमा सशक्त रूपमा प्रस्तुत हुने बताएका छन्। आज बसेको कंग्रेस संसदीय दलको बैठकमा महामन्त्री थापाले गिरिबन्धु टी स्टेट बारेमा ब्रिफिङ गरेका छन्। उनले सांसदहरूलाई संसदका साथै सडकमा पनि सशक्त रूपमा उठाउन निर्देशन समेत दिएका छन्। गिरिबन्धुको फैसला बारेमा राजनैतिक नेतृत्व मौन रहेको भन्दै अहिले आलोचना भइरहेको छ। सर्वोच्चको फैसलामा चिया उत्पादनमा नभएको जग्गा सरलीकरण गर्न भनिएको छ। गिरिबन्धु जग्गा प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएपछि कंग्रेस झन उत्साहित बनेको छ र कंग्रेसले झन विरोध गर्ने जनाएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष गिरिबन्धु प्रकरणमा मुछिएका समाचारहरू पछिल्लो समय आइरहेका छन् र साथमा उनकै सरकारको पालामा यो प्रकरण भएको थियो, यो घटना भएको थियो। त्यसपछि गिरिबन्धु प्रकरणमा नेपाली कंग्रेसले संसदमा प्रश्न उठाउने बताएको छ। अब भने कंग्रेसले संसदमा यसबारेमा पनि प्रश्न उठाउँदै नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि प्रतिवाद गर्न सक्ने समेत बताइएको छ। आज सुनको मूल्य भाव तोलामा 700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन प्रति तोला 1,37,400 रुपियाँले तोकेको छ भने अघिल्लो दिन 1,38,100 रुपियाँमा सुनको कारोबार भएको थियो। यसअघि वैशाख 9 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाव भने बढेको छ। अघिल्लो दिन तोलाको 1,115 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,740 रुपियाँमा कारोबार भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। भारतको मुम्बईमा होर्डिङ बोर्ड खसेर च्यापिँदा 14 जनाको मृत्यु भएको छ। मुम्बईको घाटपोखर स्थित समता कोलोनी नजिक एक पेट्रोल पम्पसँगै राखिएको विशाल होर्डिङ बोर्ड अपराह्न वर्षा र तुफानसँगै खसेको थियो भने समाचार एजेन्सी एएनआईले घटनामा परी 14 जनाको मृत्यु भएको र 74 जनालाई जीवितै उद्धार गरिएको जनाएको छ। 70 बाई 50 मिटर ठुलो यो होर्डिङ बोर्ड पेट्रोल पम्पमाथि खसेको थियो भने त्यहाँ हुरी बतास र वर्षाका कारण मानिसहरू ओत लागेका थिए। घटनास्थलमा गए राति अबेरसम्म उद्धार कार्य जारी थियो। दर्शक महानुभावहरू, मुख्यमन्त्री एकनाथ सिंहदेले घटनास्थलको निरीक्षण गरेका थिए भने उनले मृतकका परिवारलाई तत्काल 5-5 लाख रुपियाँ राहत दिने घोषणा समेत गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम लिँदै पूर्व डीएसपी केपी शर्मा पन्थीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त गौशालाले पन्थीमाथि दुर्व्यवहार गरेको आरोपमा मिलन भन्ने ज्ञानबहादुरलाई पक्राउ गरेको हो। उनको पुरा नाम प्रहरीले खुलाएको छैन। मेडिकल व्यवसायी दुर्गा प्रसाईको विरुद्धमा अभिव्यक्ति दिएको भन्दै मिलन सहितको एक समूहले पूर्व डीएसपीमाथि दुर्व्यवहार गरेका थिए। प्रहरी वृत्त गौशालामा डीएसपी केशव थेवेका अनुसार यो घटना वैशाख 9 गते गौशालामा भएको थियो। तर यस घटना बारेमा सामाजिक सञ्जालमा भिडियो आएको थियो। पीडित पन्थी पनि वैशाख 27 गते वृत्त गौशालामा जारी दिएका थिए भने प्रसाईका समर्थक बताउने समूहले पन्थीको हात बाँधेर जुत्ताको माला लगाउँदै दुर्व्यवहार गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरीले अराजकता फैलाउनेलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। घटना म आउनुभन्दा अगाडिको रहेछ। केही दिनअघि गौशाला वृत्तमा निरीक्षण गर्न जाँदा मैले यो भिडियो देखेको थिएँ। उनले भने यसरी अराजकता फैलाउनेलाई कारबाहीको दायरामा ल्याइन्छ। त्यही दिन एकजना पक्राउ परेका थिए, अन्य फरार छन्, खोजी भइरहेको छ। पक्राउ परेकामाथि अपमानजनक व्यवहार गर्न नहुने कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको उनले बताए। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका पूर्व नेता गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दाको अन्तिम सुनवाईका लागि पेशी तोकिएको छ। न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको छ। यो विवादमा 7 थान मुद्दा रहेका छन् भने जोशीसँग जोडिएका उनीहरूले पनि विशेष अदालतको फैसला चित्त नबुझाउँदै दायर भएका मुद्दा विचाराधीन छन्। 2069 फागुन 6 गते सर्वोच्चमा जोशी विरुद्ध नेपाल सरकारले दर्ता गराएको निवेदन सहित पनि उनले दायर गरेको पुनरावेदन पनि पेश भएको थियो। भ्रष्टाचार मुद्दामध्ये यो भिआइपी प्रतिवादी भएको र पुरानो मध्येको एउटा मुद्दा हो। जोशीको भ्रष्टाचार मुद्दामा सर्वोच्चमा पहिलो पटक 2076 साउन 23 गते अन्तिम सुनवाई हुने भनिएको थियो। तर तत्कालीन समयमा कानुन व्यवसायीले आय गुणको कुरा उठाएपछि सुनवाई रोकिएको थियो। यसअघि सर्वोच्चले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सुरु अनुसन्धान फाइल मगाउने आदेश गरेको थियो भने अख्तियारले उक्त आदेशमा जवाफ बुझाएपछि सर्वोच्चले अन्तिम सुनवाई गर्ने भनेको थियो। 2076 साउन 23 गते जोशीका कानुन व्यवसायीले बहस सुरु गरेका थिए। उनीहरूले जोशीको सम्पत्ति गैर कानुनी नभई वैधानिक आर्जनबाट प्राप्त भएको दावी गरेका थिए। 12 वर्षौंदेखि सर्वोच्चमा विचाराधीन रहेको उक्त मुद्दा 100 न्यायाधीशको इजलासमा पेशी परिसकेको छ। आज भने त्यस मुद्दाको लागि सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतले 2069 साउन 10 मा नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री जोशीलाई भ्रष्टाचारी ठहर गरेको थियो। अदालतले उनीसँग बिग्रो जरिवाना गरी 4 करोड 32 लाखसँग 1.5 वर्ष कैद सजायको फैसला सुनाएको थियो। विशेष अदालतका अध्यक्ष गौरीबहादुर कार्की तथा सदस्यद्वय ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले उक्त फैसला सुनाएको थियो। पूर्व मन्त्री जोशीमाथि 3 करोड 93 लाख 62 हजार रुपियाँ भ्रष्टाचार गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2062 सालमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। त्यसपछि उनीमाथि अरू सम्पत्ति पनि भ्रष्टाचारबाट कमाएको भन्ने मुद्दा चलाइएको छ। 10 वर्षपछि पूर्व मन्त्री गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दा अन्तिम सुनवाईतिर पुगेको छ। सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल आजदेखि संसदमा प्रतिपक्षको बेन्चमा बस्दैछ। दिउँसो 3 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा सरकारबाट बाहिरीसँगै प्रतिपक्षको बेन्चमा बस्न लागेका हुन् भनी सोमबार पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीबाट यादवले राजीनामा गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। गत वैशाख 23 गते अशोक राई नेतृत्वको जसपा नेपाल विभाजन भई निर्वाचन आयोगमा दर्ता भएको थियो भने राईको पक्षमा 7 सांसद लागेका छन् भने यादवको पक्षमा 5 सांसद रहेका छन्। जसपा नेपालबाट विभाजन भएर बनेको जसपाले पनि सरकारलाई समर्थन गरेको र सरकारमा जाने तयारी गरेपछि अध्यक्ष उपेन्द्र यादवले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै प्रधानमन्त्री प्रचण्डले विभाजन भएको दलबाट प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेका थिए। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। आज अपराह्न संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुने तय छ, यानि कि केही समयपछि उक्त कार्यक्रम सुरु हुनेछ। बैठकले सोह्रौं पञ्चवर्षीय योजना पनि पारित गरेको मन्त्री शर्माले जानकारी दिइन्। राष्ट्रिय योजना आयोगले सोह्रौं आवधिक योजनाको मस्यौदा अन्तिम स्वीकृतिका लागि आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। विशेष गरी नीति तथा कार्यक्रम मन्त्री परिषदबाट पारित भएको छ। सहकारी ठगीबारेमा सदन अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अब सडकमा उत्रेर विरोध गर्न सुरु गरेको छ। नेपाल महिला संघ केन्द्रीय कार्य समितिले शान्तिवाटिकामा विरोध प्रदर्शन गरेको भनी सहकारीका बचतकर्ताहरूको बचत फिर्ता गराउन, सहकारीको समस्यालाई दिगो रूपमा समाधान गर्न र सहकारीको रकम दुरुपयोग गरी अपचलन गर्ने सहकारी ठगहरूलाई छानबिनको दायरामा ल्याई कानुनी कारबाही गर्न सरकारलाई दबाव सिर्जना गर्न प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। यसबारेमा सरकारले सोच्नुपर्छ। अहिले सहकारी काण्डमा जो जो मुछिएका छन् उनीहरूलाई तुरुन्तै कारबाही गर्नुपर्छ भन्दै नेपाली कंग्रेसले माग गरेको छ। संसदपछि अब सडकमा नेपाली कंग्रेसले विरोध प्रदर्शन सुरु गरेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, बलात्कार अभियुक्तमा दोषी ठहर सन्दीप लामिछानेको मुद्दा आज उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजालसमा परेको छ। यही वैशाख 23 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजालसमा उक्त मुद्दा हेर्न नमिल्नेमा परेको थियो। आज एक नम्बरमा रहेको सन्दीपको मुद्दामाथि न्यायाधीशको इजालसमा सुनवाई सुरु भइसकेको छ। वैशाख 23 गते विपक्षी झिकाउन आदेश भएसँगै इजालसमा पेशी परेपछि मुद्दा हेर्न नमिल्नेमा राखिएको थियो। त्यसअघि न्यायाधीशद्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजालसले गौशाला 26 कको जन्मदर्ता प्रमाणपत्रसँगै जन्मदर्ताका निम्ति दिएको निवेदन सकल कपी झिकाउने आदेश समेत गरेको थियो। दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई गौशाला 26 को 6लाई जबरजस्तीकरणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना तथा थप क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिराज ढकालको इजालसले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका थिए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको आज सुनवाई हुन सकिने बताइएको छ भने अहिले सन्दीपले सामाजिक सञ्जालमा पोस्ट गरेपछि भने अहिले सामाजिक सञ्जाल तातेको छ। सन्दीप लामिछानेका फ्यानहरूले अथवा जनताहरूले भने सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भन्दै माग गर्दै आएका छन्। सामाजिक सञ्जालमा अहिले उनी विरुद्ध षड्यन्त्र गर्नेको चर्को विरोध भइरहेको छ। सन्दीप लामिछाने आफैले ममाथि षड्यन्त्र भएको छ, मलाई फसाउन खोजिएको छ भन्दै उनले सामाजिक सञ्जालमा बताएका थिए र उनले केही समयपछि अब आफूलाई फसाउन लागि पर्ने अभियन्ताहरूको नाम समेत सार्वजनिक गर्ने बताइसकेका छन्। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको दावी दोहोर्याएको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले विज्ञप्ति जारी गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न पुनः माग गरेका छन् भने विज्ञप्तिमा भनिएको छ, सहकारीमा बचत गरेको रकम हिनामिना दुरुपयोग र अपचलन गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेका छन्। यसबारेमा संसदीय छानबिन समिति गठन गर्न नेपाली कंग्रेस लगायत अन्य विपक्षी दलले निरन्तर माग गरिरहेको सर्वविधिवतै छ। लाखौं नेपाली नागरिकले सहकारीमा जम्मा गरेको रकम बचत हिनामिना दुरुपयोग अपचलन र ठगी भएको कंग्रेसको निष्कर्ष छ। त्यसमा अहिलेका गृहमन्त्री रवि लामिछाने पनि मुछिएका छन्। गृहमन्त्री रवि लामिछानेले पनि सहकारीबाट ऋण लिएर जनतालाई समस्यामा पार्ने काम गरेका छन्। त्यसकारण गृहमन्त्री रवि लामिछानेमाथि कारवाही हुनैपर्छ, उनीमाथि संसदीय छानबिन समिति बन्नै पर्छ, उनले राजीनामा दिनुपर्ने माग समेत नेपाली कंग्रेसले गरेको छ। भरतपुर नगरपालिकामा अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि आह्वान गरिएको बोलपत्र रद्द भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। भरतपुर महानगरपालिकाले आज एक सूचना जारी गर्दै 2080 फागुन 17 गते आह्वान गरिएको बोलपत्र 2081 वैशाख 31 गतेको निर्णयअनुसार रद्द भएको जानकारी दिएको हो। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का प्रक्रिया नियमसंगत नभएको उल्लेख गरेसँगै ठेक्का रद्द भएको बताएका छन्। महानगरले ठेक्का आह्वान गरी ठेकेदार छनौट गरेको थियो। भारतीले भने खरिद अनुगमन कार्यालयमा मुद्दा परेको ठेक्का प्रक्रिया मिलेन भनी पत्र आएको हुँदा ठेक्का रद्द गरेका छौँ। उनले बुधबार नयाँ ठेक्का आह्वान हुने बताएका छन्। भरतपुर नगरपालिकाको पहिलो चरणको निर्माणका लागि 1 अर्बभन्दा बढी ठेक्का आह्वान गरेको थियो भने उक्त ठेक्का अहिले रद्द भएको बताइएको छ। दर्शक महानुभावहरू, बैंक लुट्न जाँदा मारिएका सुरक्षा गार्ड आफ्नै ससुरा परेको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। वैशाख 27 गते हत्या गरिएका सप्तरीको फतेपुर स्थित नेपाल बैंकको शाखाका सुरक्षा गार्ड अभियुक्तकै आफन्त भएको खुलेको छ। तर हत्या गर्दासम्म पनि अभियुक्तले आफन्त भनी नचिनेको र पछि मात्रै थाहा पाएको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी डीएसपी ढुन्डीराज नेउपानेले बताए। 27 गते बिहान 3:30 बजेतिर नेपाल बैंकको फतेपुर शाखामा सुरक्षा गार्डमा रूपमा कार्यरत सप्तकोशी नगरपालिका 2 का 55 वर्षीय परशुराम फुयालको धारीले हतियार प्रहार गरी हत्या भएको थियो। हत्या आरोपमा प्रहरीले सोही नगरपालिका 5 का 32 वर्षीय चन्द्रबहादुर सुवेदीलाई चितवनबाट पक्राउ गरेको थियो। अहिले उनलाई अदालतबाट पहिलो पटक 7 दिनको म्याद लिएर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मृतक फुयाल हत्या आरोपित सुवेदीका ससुरा नाता पर्ने प्रहरीले जनाएको छ भने तर सुवेदीले फुयाल आफन्त भएको हत्यापछि मात्रै थाहा पाएको बताएका छन्। अनुसन्धान तथा खानतलासीका लागि प्रहरी सुवेदीको घरमा पुग्दा सुवेदीका बुवाले प्रहरीलाई सम्धिको हत्या भएकाले उनको घरमा पुगेर फर्किएको बताएका छन्। मृतक फुयालकी छोरीसँग पक्राउ परेका सुवेदीका काकाको छोराले बिहे गरेको सप्तकोशी 5 का वडाध्यक्ष गोसाई चौधरीले जानकारी दिए। मृतक फुयाल अवकाशप्राप्त सैनिक हुन् भने हत्या आरोपित सुवेदी सशस्त्र प्रहरीका जवान अथवा पूर्व जवान हुन्। सशस्त्र प्रहरीमा 9 वर्ष काम गरेर उनले 16 महिना पहिले राजीनामा दिएका थिए। मृतक फुयाल भने नेपाली सेनाबाट अवकाश भइसकेपछि वैदेशिक रोजगारीमा गएका थिए। वैदेशिक रोजगारीबाट फर्किएपछि उनी आफ्नै ठाउँमा खुलेको नेपाल बैंकको सुरक्षा गार्डमा भर्ती भएका थिए। तर बैंक लुटपाटका लागि मध्यराति पसेका लुटेराले उनको हत्या गरेका थिए।
दर्शक महानुभावहरू, गृहमन्त्रीबाट रवि लामिछानेलाई हटाएर रासोपाकै अर्का सांसद तथा नेता स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाउन सक्ने आकलन गरिएको छ। अहिले रासोपाभित्र यसबारेमा छलफल चलिरहेको छ भने रासोपाका नेताहरूले यसबारेमा ठूलो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा पनि यसबारेमा थुप्रै समाचारहरू आएका छन्। अहिले गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका कारण रविलाई गृहमन्त्रीबाट हटाएर रासोपाकै अर्का नेता स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाउन सक्ने आकलन गरिएको छ। अहिले सत्ता गठबन्धनका नेताहरूलाई यसबारेमा निर्णय गर्न सुझाव समेत दिएको बताइएको छ भने दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले भने आफ्नो अभिव्यक्ति राखिसकेका छैनन् र साथमा रासोपाभित्र यसबारेमा छलफल चलेपछि अहिले राजनीतिक वृत्तमा ठूलो हंगामा पैदा भएको छ। दर्शक महानुभावहरू, रासोपाकै नेताले अहिले गृहमन्त्रीबाट रवि लामिछानेलाई हटाएर अथवा अहिले सहकारी प्रकरणमा मुछिएकै कारण उनलाई हटाएर त्यसमा रासोपाकै अर्का नेतालाई राख्नुपर्ने माग भने बढिरहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।